हेलो हेलो सम्पूर्ण साहबहरू गुरुजीहरूमा आज 26 जनवरी 2026 को उपलक्ष्यमा म लगायत मेरो तर्फबाट सम्पूर्ण हाम्रो इन्डियन आर्मीको साहबहरूलाई रिपब्लिक डे को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज हामी भरतपुर डिस्ट्रिक्ट सोल्जर बोर्डको अफिसमा हामी यो 26 जनवरीको प्रोग्रामको लागि हामी कर्नल धनबहादुर मास्की साहब, सुबेदार मेजर लालचन्द साहब अनि हाम्रो क्याप्टेन हेमबहादुर राणा साहब हामी सबै मिलेर त्यहाँ प्रोग्राममा भाग लिनको लागि जाँदैछौँ। र यसरी टाई अनि हाम्रो 1 जिआरको टाई, रेजिमेन्टल मूर्ति अनि मेडलसहित उहाँ डिएसबीको सेक्रेटरी साहबले बोलाउनु भएको छ। त्यसकारण हामी त्यहाँ जानको लागि तयार भएका छौँ। हामी कर्नल साहबको गाडीमा जाने हो। 8 जना जति हुन्छ होला यहाँबाट काउसतीबाट त्यहाँ हाम्रो डिएसबी भरतपुर जानको लागि हामी यहाँबाट हिँड्न लागेका छौँ। फेरि पनि रिपब्लिक डे को उपलक्ष्यमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना छ। Thank you. ल गाइज, हामी चाहिँ नि जानलाई यो स्कर्पियोमा रेडी भएका छौँ। कर्नल साहबको निवासबाट, मास्की निवासबाट। यो साहबको पर्सनल गाडी हो। उहाँ गुरुजी हुनुहुन्छ, यहाँ हाम्रो म्याडम हुनुहुन्छ, यहाँ हाम्रो रवि सर हुनुहुन्छ। अनि सुबेदार मेजर लालचन्द साहब पनि उता आउनुभएको छ मेडल झुन्काएर। सबैले उहाँ चाहिँ नि उहाँको साहबले, सेक्रेटरी साहबले मेडल लाएर आउनको लागि भन्नुभएको कारणले हामी मेडल लाएर हामी जानको लागि तयार छौँ। एकदम। र साहब पनि अब आइसक्नु भएको थियो। 26 जनवरी प्रोग्रामको लागि हामी जाँदैछौँ। आशा छ मलाई एकदम प्रोग्राम राम्रो होस् भनेर। ल गाइज, हामी फाइनली हिँड्यो, फलफुल चोक क्रस गर्यो।
बाटो फेरि आयो हामी आइसक्यो।
कहाँ? अरे त्यो ऊ के अरे नाम ल्याएर त्यो पहाड जाने गाडी हो यो। पहाड जाने चढ्ने गाडी हो। हो, ओभर स्पिड गयो। त्यही त नि है, यो त ओभर स्पिड हो। अहिले गाडी रोड पनि मार्किङ गरिरहेको छ, यहाँ मार्किङ गरेछ, मार्किङ गरेछ।
के भएको रे गाडी?
ओ रोड छोडेर बाहिर गयो।
होइन, कहिले गएको, के भएको?
आज बिहानको।
कहाँ कहाँबाट कहाँ जाने गाडी हो?
पहाड जाने, रामपुर जाने गाडी। धन्न मान्छेलाई केही भएन त। ए बिहान बिहान त बिहान रक्सी खाएको त होइन होला।
बाहिर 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 आइसक्यो, निस्केर बस्नु आइसक्यो हामी त। बाटोमा निस्केर आइसक्यो।
गाइस, यहाँ हाम्रो सैनिक सम्मेलनको लागि प्रोग्रामको लागि तयार भइसकेको छ। सबैजना साहबहरू सबै आफ्नो आफ्नो रेजिमेन्ट ड्रेस लगाएर आउनुभएको छ। यहाँ नेपालको झन्डा र इन्डियाको झन्डा छ। यो जिल्ला सैनिक बोर्ड भरतपुर हो। यसरी गेटहरू आउँदै, गेस्टहरू आउँदै हुनुहुन्छ। अब म पनि यता बस्नको लागि तयार छु। सबै साहबहरू गुरुजीहरू, सर यता बस्नु। ल, आफ्नो आफ्नो सबै रेजिमेन्ट क्लबको मुख्य ड्रेसमा आउनुभएको छ। अब कर्नल साहब मुख्य अतिथि हुनुहुन्छ। कता बस्ने? सबै साहबहरू यसरी बस्नु भएको छ।
हुनुहुन्न, खाली खाली छैन। ल साहबहरू, सबै साहबहरू, गुरुजीहरू, यसरी सबै मान्छेहरूको साहबहरू आउनु भएको छ। सबै आफ्नो रेजिमेन्टको साहबहरू आउनु भएको छ।
अहिलेसम्म सेवा गर्दैछ कसम। त्यस कारणले महिलाको बारेमा
हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ क्याप्टेन रामबहादुर रोका साहब।
गोरखपुर गएन, इलाहाबाद गएन।
गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज इस्वी सम्वत 26 जनवरी 2026 तदनुसार विक्रम सम्वत 2082 माघ महिनाको 12 गते हाम्रो कर्मथलो एवं हाम्रो छिमेकी राष्ट्र भारतको 77औँ गणतन्त्र दिवसको उपलक्ष्यमा भारतीय राजदूतावास रक्षा विभाग प्रमुख डिफेन्स अट्याचे कर्नल भी सुब्रमण्यम साहबको तर्फदेखि र जिल्ला सैनिक बोर्ड भरतपुरको तर्फदेखि हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरूलाई अवगत नै छ, इस्वी सम्वत 15 अगस्त 1947मा हाम्रो मित्र राष्ट्र भारत अङ्ग्रेजको शासनबाट स्वतन्त्र भए पश्चात 2 वर्ष 11 महिना 18 दिनमा 26 नोभेम्बर 1949मा संविधान बनेर तयार भयो। त्यसको 2 महिनापछि 26 जनवरी 1950को दिनमा भारतको संविधान सभाद्वारा संविधान लागू गरियो। त्यसै दिनदेखि हरेक वर्ष 26 जनवरीलाई भारतको गणतन्त्र दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। कुनै पनि कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि अध्यक्षको आवश्यकता हुने भएको हुनाले आजको यस शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनुहुन म यस क्षेत्रका जोनल मेम्बर एवं भूतपूर्व सैनिक कल्याणकारी क्लबका अध्यक्ष अनेरी सुबेदार मेजर प्रेमबहादुर खड्का साहबलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म कर्नल त्यस्तै गरी भूपू सैनिक कल्याणकारी क्लब शारदानगरका अध्यक्ष हनी क्याप्टेन जयबहादुर गुरुङ साहबलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म रत्ननगरका अध्यक्ष साहबज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबै साहबहरूलाई फेरि आफ्नो स्थानमा एकचोटि खडा भएर हाम्रो ज्ञात अज्ञात शहीदहरूलाई सम्मान दिनको लागि 1 मिनेट मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। टाइम सुरु।
टाइम समाप्त। धन्यवाद सबैलाई, आफ्नो स्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब म भूपू सैनिक कल्याणकारी क्लब शारदानगरका अध्यक्ष अनि क्याप्टेन जयबहादुर गुरुङ साहबलाई स्वागत।
यसै भरतपुर सोल्जर बोर्डका सेक्रेटरी साहब अनि क्याप्टेन रामबहादुर रोका साहबलाई सर्वप्रथम त यो नेपालको केन्द्रबिन्दु देवभूमि पर्यटकीय स्थल चितवन जिल्लाको यस सोल्जर बोर्ड प्राङ्गणमा शुभ बिहानी तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज हाम्रो कर्मभूमि तथा मित्र राष्ट्र भारतको 77औँ गणतन्त्र दिवसमा आज यस गणतन्त्र दिवसका कार्यक्रमका सभापति अध्यक्ष गर्नुहुने चितवन जिल्ला भूपू सैनिक कल्याणकारी क्लबका अध्यक्ष तथा जोनल मेम्बर सुबेदार मेजर खड्का साहबज्यू र प्रमुख अतिथि कर्णल धनबहादुर मास्के राणाज्यू र कर्णल प्रेम कुमार खत्रीज्यू, कर्णल नारायण बहादुर श्रेष्ठज्यू, मेजर चोकबहादुर राणाज्यू र मेजर केबी प्रधान साहबज्यू र ब्याचमा आसीन सम्पूर्ण ब्याङ्कका प्रबन्धक एनएसबिआई प्लस एभरेस्ट ब्याङ्कका प्रबन्धकज्यू र वीर नारीहरू र अगाडि बस्नुभएका सम्पूर्ण साहबहरूमा म शारदानगर भूपू सैनिक संस्थाका अध्यक्षको तर्फबाट 77औँ गणतन्त्र दिवसको शुभकामना, मङ्गलमय हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। जसरी एउटा जो देश छ, देशलाई हाम्रो देश हामी स्वतन्त्र हिजैबाट स्वतन्त्र थियौँ, तर के छ हाम्रो जो मित्र राष्ट्र छ हिजो अङ्ग्रेजको टाइममा
Trending in Mother Kids and Toys.
British काउन्सिलले 200 साल जति जब शासन चलाएपछि 1997मा जब नोभेम्बर 1957 90को 4 जुलाईमा स्वतन्त्रको लागि जब इन्डियाको जो जति पनि बासिन्दा छ उहाँबाट
Alibaba.com.
उहाँले भनिसक्नुभयो। यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, मञ्चासीन विभिन्न ओहदामा विभिन्न ऱ्याङ्कमा पाल्नुहुने सम्पूर्ण साहबहरूलाई मेरो नमस्कार। र यो कार्यक्रम म वास्तवमा पोखराबाट आएको हुँ। पोखरामा हाम्रो पर्मानेन्ट पिपिओ पेन्सन पेइङ अफिस भएको हुनाले सम्पूर्ण कार्यक्रमहरू त्यहाँ पनि हुने गर्थ्यो र हामीलाई निमन्त्रणा गरिने गरिन्थ्यो। मैले सम्झिँदै थिएँ यहाँ कार्यक्रम हुन्छ कि हुन्न होला यो अस्थायी क्याम्पमा भन्ने खालको ममा कौतूहलता थियो। रोका साहबले अस्ति फोन गरेर मलाई इन्भाइट गर्नुभयो। म धेरै धेरै आभारी छु। Thank you so much. र यसै क्रममा हामी एभरेस्ट ब्याङ्क यहाँहरूलाई पेन्सन वितरण गर्ने संस्था भएको हिसाबले सम्पूर्ण साहबहरूलाई, पेन्सनर्सहरूलाई कहीँ कतै कुनै किसिमको असहजता भयो भने हजुरहरू सिधै मलाई आएर सम्पर्क गर्न सक्नुहुन्छ, कुराहरू राख्न सक्नुहुन्छ। मैले यहाँहरूको सेवा सुविधामा के प्रयास गर्न सक्छु, के राम्रो गर्न सक्छु, त्यो मेरो लेभलबाट मैले गर्नेछु। त्यो कमिटमेन्ट यो फ्लोरमा आज मैले पनि फेरि पनि दोहोऱ्याउन चाहेँ, राख्न चाहेँ। म पोखराबाट आएको हुनाले धेरै ठुलो संस्था र धेरै भुपू पेन्सनर्सहरू भएको ठाउँबाट आएको हुनाले मैले भुपूहरूको कमिटमेन्ट, पङ्क्चुअलिटी, हजुरहरूको सिन्सियरिटी सबै कुराहरू देख्न पाएको छु, जान्न पाएको छु। यहाँहरूलाई म धेरै नमन गर्न चाहन्छु र हजुरहरूलाई कहीँ कतै कुनै किसिमको अप्ठ्यारो परेमा मलाई कुरा राख्नुहोला। म यहाँको क्लस्टरको भूमिका पनि निर्वाह गरेको छु। म पर्टिकुलरली पुल्चोक ब्रान्चको यहाँ शहीद चोकको शाखा प्रबन्धक नभइकन यो हाम्रो दलदले, कावासोती, पर्सा, टाँडी, हाकिम चोकदेखि लिएर सम्पूर्ण र यहाँहरूलाई अन्य संस्थामा हाम्रो गण्डकी प्रदेश लगायत यतातिरको भेगमा केही त्यस्तो अप्ठ्यारो असहज भयो भने मलाई सिधै सम्पर्क गर्नुहोला, भन्नुहोला, चिनाउनुहोला।
यही प्रकारले आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यस्तै हाम्रा युद्धमा घाइते भएका हाम्रो वीर योद्धा र वीर नारी सहित यहाँ ब्याङ्कका प्रमुखहरू बस्नुभएको उहाँहरूलाई पनि र सम्पूर्ण जेएसओ साहब, एनसिओस अदर ऱ्याङ्कमा मेरो न्यानो अभिवादन स्वीकार गर्नुहोला। यो आज हामी जुन उत्सव मनाउँदैछौँ यसलाई सम्झना गर्दाखेरि म सम्पूर्ण हाम्रो उपस्थित भुपु साथीहरूलाई के भन्न चाहन्छु भने संविधान दिवस जुन संविधान लेख्यो भारतको भीमराव बाबा अम्बेडकरले र त्यसमा एकजना नेपाली पनि थियो जुन दार्जिलिङको हुनुहुन्थ्यो। त भारत जस्तो देशको संविधान लेख्दाखेरि हाम्रो गोर्खालीले पनि त्यहाँ आफ्नो सहयोग गरेको देखिन्छ, त्यो इतिहास छ। त हाम्रो देशको त दुई तीनचोटि संविधान बन्यो। 1910 को मुल्की ऐनपछि त्यो निरङ्कुश मुल्की ऐन जसले धेरै जातिहरूलाई सर्वनाश गर्नेतिर लगेको थियो त्यसलाई समाप्त पारेर पछि जब राणाहरूको चङ्गुलबाट राजतन्त्र छुट्यो त्यसपछि फेरि नयाँ संविधानहरू राजतन्त्रको बेलामा लेखिएका थिए र त्यसपछि क्रमशः दुई तीन संविधानहरू तपाईँको पञ्चायती काल गणतन्त्र कालमा पनि आयो। तर त्यो संविधानले हामीलाई संविधानभित्र भएको जुन धाराहरू छ, जुन अधिकारहरू छ, त्यो अधिकार कहिले पनि महसुस हुन दिएको जस्तो मलाई लाग्दैन।
Mom, all the K-pop Demon Hunter fans are getting this app. Can I please have it? What is it? Color by number. They have so
त्यो के हो त भन्ने।
आफ्ना केही शब्दहरू राख्न दिने अवसर दिनुभएकोमा आजका यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यू र वीर नारीहरू, एभरेस्ट ब्याङ्कका म्यानेजरज्यू, एसबिआई नेपालका नारायणघाट ब्रान्चको प्रबन्धक म्यानेजरज्यू, सम्पूर्ण अनरी कमिसन क्याप्टेन साहबहरू, लेफ्टिनेन्ट साहबहरू, सम्पूर्ण जेसिओ साहबहरू र वीर योद्धा दाजुभाइहरू अनि वीर नारीहरू, सम्पूर्णमा मेरो अभिवादन। जय गुरु। मैले भन्नुपर्ने कुराहरू अब केही पनि छैन। सम्पूर्ण चिजहरू मेजर चोकबहादुर साहब र केबी प्रधान साहबले भनिसक्नु भएको छ। एउटा मात्रै कुरा म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु कि हामी देशमा धेरै राजनीतिक पार्टीहरू छन्, कोही न कोही कुनै न कुनै राजनीतिक पार्टीहरूमा आबद्ध पनि हुनुहुन्छ, हुनुहोस्, त्यसलाई केही फरक पर्दैन, आफ्नो इच्छा हो, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। तर एउटा ख्याल गर्नुहोस्, हाम्रो पहिचानको लागि हामीले पसिना बगायौँ होला, कसैले घायल भएर रगत पनि बगायौँ र हाम्रो पूर्वजहरूले आफ्नो रगत बगाएर आफ्नो विश्वभरि पहिचान बनाएको यो गोर्खाली सेना थियो।
यसको आज
को 2 दिन छुट्टी हुन्छ, शनिबार र आइतबार छुट्टी हुन्छ, Saturday and Sunday. र त्यसको अलावा जो इन्डियाको छुट्टी हुन्छ त्यो बेलामा चाहिँ यहाँ बन्द हुन्छ। त्यसको अलावा अरू जो वर्किङ डे हुन्छ त्यसमा चाहिँ बिहान 9 बजेदेखि लिएर 5 बजेसम्म जिल्ला सैनिक बोर्ड खुलेको हुन्छ। हामी यहीँ नै हुन्छौँ। र कतिपय साहबहरूलाई चाहिँ सबै धेरै जसो साहबहरूलाई थाहा छ, कतिपय साहबहरूलाई थाहा छैन होला। र सम्झिन साहबहरूले भन्नुहुन्छ किन अफिस खुलेको छैन भनेर भन्नुहुन्छ। स्याटरडे र सन्डे छुट्टी हुन्छ। छुट्टीको दिनमा पनि हामीले यहाँ बिहान 10-11 बजीसम्म मेन्टेनेन्सको काम गरिरहेको हुन्छ। र सबै साहबहरूलाई जानकारीको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका केन्द्रबिन्दु एवं आजका प्रमुख अतिथि कर्नल धनबहादुर मास्के राणा साहबलाई हार्दिक अनुरोध गर्दछु।
भारतीय 77औं गणतन्त्र दिवसको शुभ अवसरमा आयोजित गरिएको यो कार्यक्रमका सभापति, जोनल मेम्बर क्याप्टन पदम बहादुर खड्का साहब, प्रेम बहादुर खड्का साहब, प्रेम बहादुर आजभोलि आज धेरै प्रेम र पदकहरू थुप्रै गर्नुभयो। प्रेम बहादुर खड्काज्यू, यो गणतन्त्र दिवस समारोहमा सामेल हुनुभएका भारतीय सेनाबाट सेवानिवृत्त भएका अफसर साहेबानहरू, जसमा कर्नल प्रेम बहादुर खत्रीज्यू, कर्नल नारायण श्रेष्ठज्यू, मेजर चोक बहादुर थापाज्यू, मेजर कर्णबहादुर प्रधानज्यू र ब्याङ्कहरूबाट आएका एभरेस्ट ब्याङ्कका र नेपाल एसबिआई ब्याङ्कका म्यानेजर साहबहरू र यहाँ मञ्चमा विराजमान हुने पूर्व सैनिक साथीहरू र बहिनीहरू, र आज यो चितवन जिल्ला तथा नवलपुर जिल्लाबाट आउनुभएका पूर्व सैनिक साथीहरू, आज हामी अत्यन्त खुसी भएर यो समारोह मनाउन आएका छौँ। भारतमा हुँदा हामीले प्रत्येक वर्ष यो भारतीय गणतन्त्र दिवस धुमधामले मनाउँथ्यौँ र हामीहरू सेवानिवृत्त भएर आएपछि पनि डिस्ट्रिक्ट सोल्जर बोर्डहरू जस्ता यो भरतपुरको डिएसबी छन्, अरू ठाउँमा छन्, त्यो ठाउँमा गएर हामीले आफ्नो पुरानो दिन याद गर्छौँ। त आज हामीले आफ्नो पल्टनको दिन याद गरिरहेका छौँ। तपाईँ सबैलाई भारतीय गणतन्त्र दिवसको उपलक्ष्यमा बधाई दिन चाहन्छु। यहाँ मभन्दा पहिले बोल्ने साथीहरूले धेरै विषयहरू कभर गरिसक्नु भएको छ, धेरै कुराहरू हाम्रो सम्बन्ध कुरा राखी गइसक्नु भएको छ र एउटा दुईवटा कुरा म पनि राख्न तपाईँहरूको अनुमति चाहन्छु। भरतपुर डिएसपी अत्यन्त राम्रो ढङ्गले चलिरहेको विधायक, यो मैले मेडल ग्रहण गरेँ, पाएँ, त्यस्तै तपाईँहरूले भोट लगाएर आउनुभएको। यहाँ डेकोरेटेड सोल्जरहरू हुनुहुन्छ, सेना मेडल, वीर चक्रहरू पाउने सेना मेडल, उहाँलाई यो मञ्चबाट उहाँलाई सम्मानित भएको छ। कति राम्रो कुरा हो। वीर नारीहरू आउनुभएको छ, उहाँहरूलाई पनि तपाईँहरूले सम्बोधन गरेको छ, कति राम्रो कुरा हो। र तसर्थ मैले डिस्ट्रिक्ट सोल्जर बोर्ड र जेनरल मेम्बरलाई बधाई दिन चाहन्छु कि यस्तै किसिमको राम्रो सिलसिला यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा रहोस् भन्ने कामना गर्न चाहन्छु। र भविष्यमा पनि हामीहरू यस्तै राम्रो ड्रेस लगाएर हामीले 15 अगस्त पनि मनाऊँ र 26 जनवरी मनाऊँ भन्ने कुरा म राख्न चाहन्छु। यो डिस्ट्रिक्ट सोल्जर बोर्डले एउटा तपाईँहरूको लागि, हामी सबैको लागि एउटा कुरा उठाएको छ। त्यो के हो भन्दाखेरि यो भरतपुरमा दुईटा मेडिकल बटालियन, मेडिकल कलेजहरू छन्, ओल्ड मेडिकल कलेज, नयाँ मेडिकल कलेज। त्यो ओल्ड मेडिकल कलेजमा हामी सबै हामीलाई ECHS को सुविधा छ, हामी जान्छौँ। म पनि त्यहाँ पटक पटक जान्छु, मैले दबाई खाइरहन्छु त्यहाँबाट लिएर। र भर्खरै एउटा साथीले मलाई फोन गर्यो, उसले साहब रेसलको लागि फोन गरिदिनु न काठमाडौँमा भनेर। त त्यस्ता सुविधाहरू हामीले ओल्ड मेडिकल कलेजबाट हामीले लिएका छौँ। तर यो सोल्जर बोर्डले विशेष गरेर प्रेमबहादुर खड्का साहबले न्यू मेडिकल कलेजमा पनि हुनुपर्छ। हाम्रो धेरै साथीहरू छन् चितवनको वरिपरि र त्यो ठाउँमा अलिक राम्रो म्यानेज नभनेको कारणले यता पनि गरौँ, यो पनि नयाँ मेडिकल कलेज भन्ने कुरा भएको छ भन्ने कुरा उहाँले राख्नुभएको छ। र उहाँले मलाई पटक पटक भन्नुहुन्छ कि साहब इन्डियन एम्बेसीमा तपाईँको पहुँच छ, इन्डियन एम्बेसीलाई भनेर र चाँडैभन्दा चाँडै न्यू मेडिकल कलेजमा पनि ECHS को सुविधा दिलाउनुहोस् भनेर भन्नुभएको छ। म अस्ति 22 जनवरीमा Indian Army Day function attend गर्न गएको थिएँ। त्यो बेला मैले इन्डियन एम्बेसीको साहबहरूसित कुरा गरेँ र उहाँहरूसँग त्यो लेटेस्ट कुरा के छ भनेर थाहा गर्दाखेरि हरेक कुराहरू पास भइसकेको छ, तर यो न्यू मेडिकल कलेजले दिएको रेट त्यसकारण म डिएसपी साहब, यहाँ प्रेमबहादुर खड्का साहबलाई र यो Rambahadur रोका साहबलाई धन्यवाद दिन चाहन्छु।
Mom, all the K-pop Demon Hunter fans are getting this app. Can I please have it? What is it?
हामी सबैलाई त्यसरी बोलाएर हाम्रो कुराहरू सेयर गर्न मौका दिनुभयो र हामीले आफ्नो शुभकामना तपाईँहरू यो सालमा पनि हामीले मनायौँ, आए सालमा पनि तपाईँहरूसँग यसरी बसेर यो गणतन्त्र दिवस र स्वतन्त्र दिवस मनाइरहौँ भन्ने चाहना राख्दै म ईश्वरसित प्रार्थना गर्दै म तपाईँहरू सबैलाई शुभकामना दिँदै तपाईँहरू सबैलाई ईश्वरले सम्पन्न गरौँ, सबैलाई राम्रो गरौँ भन्ने शुभकामना राख्दै बिदा हुन माग्छु।
Color by number. They have so
जय बापु।
धन्यवाद। आजका प्रमुख अतिथि कर्नल धनबहादुर मास्की राणा साहबले महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो र यहाँ उपस्थित सबै अफिसर साहबहरू, अनरी कमिसन अफिसर साहबहरू, वीर नारीज्यूहरू, जेसिओ साहबानहरू, एनसिओ साहबहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज आफ्नो कार्यको व्यस्तताको बावजुद पनि यहाँ आएर यो चिसो जाडोमा धैर्यतापूर्वक यहाँ बसिदिनु भयो, यसको लागि म धेरै नै धन्यवाद दिन चाहन्छु। र यसको पछि अब कार्यक्रम समापन भएपछि फोटो सेसन हुन्छ। फोटो सेसन यो हाम्रो जो झन्डा छ, झन्डाको बेसको अगाडि गर्ने हामीले कुरा गरेका छौँ र सबै साहबहरूले चेयर लगाइदिनुको लागि चाहिँ मद्दत गरिदिनु होला। र त्यसपछि चियापानी कार्यक्रम हुन्छ र चियापानी कार्यक्रम भइसकेपछि हामी सबै बिदा हुनेछौँ। र यति भन्दै म आजको यस कार्यक्रमका अध्यक्ष अनरी सुबेदार मेजर प्रेमबहादुर खड्का साहबलाई आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस डिस्ट्रिक्ट सोल्जर बोर्ड भरतपुरका सेक्रेटरी एमडी क्याप्टेन रामबहादुर रोका साहबज्यूलाई। आजको यस छिमेकी राष्ट्र भारतको स्वतन्त्र 77औँ गणतन्त्र दिवसको उपलक्ष्यमा आयोजित यस समारोहका प्रमुख अतिथि, वरिष्ठ समाजसेवी, हाम्रा अभिभावक कर्नल धनबहादुर मास्के राणा साहबज्यू, यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने आसाम राइफलका कमान्डेन्ट साहब, हाम्रा अग्रज।
जिल्ला सैनिक बोर्ड भरतपुर चितवन, यो हाम्रो आजको कार्यक्रम समापन भयो। हाम्रो ब्याटेल दाजु टिभी सर बस्नु भएको छ यहाँ खाजा खान। यहाँ हाम्रो बोर्डहरू, ल यो एकदम राम्रो छ।
म एक वर्ष हुन लाग्यो।
एक वर्ष भइसक्यो। ल यहाँ चियापानी कार्यक्रम थियो, कराउँदै।
साहब बुटवलबाट फर्केपछि यता आउनै भएन।
यहाँ चियापानी कार्यक्रमहरू हुँदै थियो, सबै बुढा साहबहरूले खाँदै हुनुहुन्छ। यहाँ उसको जेरीको कार्यक्रम छ। एउटा जेरी खाएर जानुपर्छ क्या, एउटा जेरी खानु पऱ्यो। ट्याक्क खानु पऱ्यो सरहरू। अब हामी लाग्न पऱ्यो, कर्नल साहबहरू लाग्दै हुनुहुन्छ। यहाँ बुढोहरू।
Mom, all the K-pop Demon Hunter fans are getting this app. Can I please have it?
What is it?
Color by number. They have so
खायो खायो।
हामी चाहिँ यहीँ गैँडाकोट 9 नम्बर तुलसीबाट आएको।
फोटो सेसन हुँदैछ अरू ग्रुपको नि। अब हामी घरतिर लाग्दैछौँ। कता कता जाने? जाउँ। सर अगाडि बस्नु, सर अगाडि बस्नु, म बस्नु।